Hello, hi everyone, welcome back to my new video. सन्चै हुनुहुन्छ सबैजना? I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि अहिलेसम्म ठिकै छु। आज म पकाउन गइरहेको छु करेला र आलुको एकदम सुक्खा, एकदम तेलमा मस्त फ्राई गरेर मस्त। त्यसको लागि मैले चाहिँ मेथी र जिरा राखिसकेको छु। जिरा, मेथी, खुर्सानी पुऱ्याइसकेको छु मैले। अब म चाहिँ यिनलाई एकैचोटि राखिदिन्छु। मैले कुनै गोलो काटेको छु, कुनै यस्तो स्टिक टाइपमा काटेको छु, कुनै चाहिँ गोलो टाइपमा काटेको छु। तपाईँहरू पनि कसरी पकाउनुहुन्छ करेला एकदम मिठो हुने गरी मसँग सेयर गर्नलाई। यसलाई मजाले फ्राई गरिराख्नु, उल्टाइ पल्टाइ गरेर यसरी। मैले छ नि साथीहरू, नुन पनि पहिले राखिदिन्छु हल्का, धेरै नै एकदम, किनभने नुनले छिटो पकाउँछ नि त तरकारीहरू, त्यो भएर नुन मात्रै राखेको छु, नुन मात्रै। मैले खास यसमा नुन र बेसार मात्रै राखेर फ्राई गर्छु, अरू मसला चाहिँ केही राख्दैन म। मलाई चाहिँ यत्तिकै मिठो लाग्छ कि यो फ्राई गर्दा मलाई चाहिँ एकदम फिङ्गर चिप्स हुन्छ नि पोटेटोको, त्यस्तो हुन्छ कि मलाई एकदम मजा आउँछ खान। जबसम्म यता करेला र आलु पाक्दै गर्छ, यता म दाल फ्राईको तयारी गर्दै गर्छु। यसरी काम पनि छिटो हुन्छ। अनि मैले चाहिँ त्यो करेला फ्राई हुनेसम्म लसुन र खुर्सानी यसमा कुटिसकेको थिएँ। खुर्सानी चाहिँ मेरो आफ्नै माथि कौसीमा फलेको है साथीहरू, अकबरे खुर्सानी छ मसँग, लगभग 5 वर्ष पुरानो छ क्या त्यो। त्यसलाई प्रत्येक वर्ष कटिङ प्रुनिङ गरिराख्ने हो भने चाहिँ त्यो एउटा बिरुवा अलि लामो समयसम्म टिक्दो रहेछ। लगभग 5-6 वर्ष हुन लागिसक्यो, किनभने लकडाउनभन्दा पहिला नै ल्याएर लगाएको मैले त्यो। लकडाउन पछि पनि एकदम मजाले चलिराखेको छ त्यो बिरुवा, फल दिइराखेको थियो। खुर्सानी चाहिँ मजाले आइरहेको छ कि यस्तै पाक्छ, देख्न सक्नुहुन्छ यो हो। यसरी मजाले पाकेको छ, हरियो पनि छ। यो पाकेकोलाई चाहिँ पनि तपाईँहरूले बिउ राख्न सक्नुहुन्छ। सुकिसकेपछि यसलाई छरेर उम्रिन्छ, मजाले राम्रो भएर उम्रिन्छ। मसुराको दाल हो साथीहरू, मैले चाहिँ लसुन र खुर्सानीको मात्रै तड्का लगाउने गरेको छु। मिठो लाग्छ मलाई लसुनको बास, एकदम मिठो स्मेल। यसमा चाहिँ थोरै हिङ पनि राखिदिन्छु म, थोरै हिङ राखेँ। अब चाहिँ टेस्टको अकर्डिङ नुन, बेसार, बास यति नै। अनि यहाँ चाहिँ रेडी छ मसुराको दाल। अब झ्याइँ भयो, यस्तो मिठो बास आउँछ कि यो लसुन र खुर्सानीले मात्रै झान्यो भने। ल रेडी भयो। अब यो पनि रेडी हुन्छ अब केही मिनट पछाडि। यतिको भएको छ, कुरुम कुरुम भइसकेको छ। अब मलाई चाहिँ यस्तै मिठो लाग्छ। तपाईँहरूले करेला कसरी पकाउनुहुन्छ, कसरी तपाईँहरूलाई मिठो लाग्छ, मसँग पक्कै पनि सेयर गर्नु होला है। मलाई चाहिँ यसरी नै मिठो लाग्छ करेला, मजाले तेलमा भुटेर एकदम चलाएको चलाइ गराएर पकाउँछु मैले यसरी। यो बचेको तेल चाहिँ मैले राख्दिनँ है साथीहरू, यो बचेको तेल चाहिँ मैले अहिले यसरी तारेर निकाल्छु यो तरकारी। अनि यो बचेको तेल चाहिँ यसलाई पनि फिल्टर गर्न म तपाईँसँग एक दिन सेयर गर्छु है। यसलाई पनि फिल्टर गर्न मिल्छ, यो तेल पनि नफ्यालिकन त्यतिकै यसलाई फिल्टर गरेर फेरि रियुज गर्न मिल्छ राम्रोसँग। ल मेरो करेला र आलु रेडी भयो, यता दाल रेडी। अब चाहिँ मैले भात बसाल्छु।
मसँग छ नि त्यही 2 हप्ता जतिको सायद तर थियो। मैले त्यसको चाहिँ यो हातले मोलेर घिउ बनाउने चाहिँ तरिका तपाईहरुसँग सेयर गर्दैछु। तरलाई एउटा ठुलो भाँडोमा लिएर यसरी फ्रिजबाट चाहिँ लगभग 10 मिनट अगाडि निकाल्नुपर्छ। अनि त्यसपछि यसरी मजाले हातले मोल्नुपर्छ। मलाई 15 मिनट ठ्याक्कै लागेको थियो, 15 मिनट 10 मिनट। त्यो चाहिँ अब तरको क्वान्टिटी हेरेर हुन्छ, कति तर छ क्वान्टिटी, कति क्वान्टिटीमा त्यो क्वान्टिटी अनुसार हुन्छ। तर 15 मिनटभन्दा बेसी नलाग्ला।
15 मिनट लागेको थियो। यसरी मोल्दा मोल्दा मजाले फर्मको सेपमा आउँछ। यस्तो तल भाँडा छोडिदिन्छ, हेर्नु यसरी भाँडा छोडिरहेको छ नि, तल भाँडा देखिरहेको छ। त्यसरी अनि बिस्तारै बिस्तारै फर्म हुन्छ। फर्म भइसकेपछि फर्म पछि अनि बिस्तारै पानी आउँछ। त्यसमा चाहिँ त्यो जुन मोहीको हो यसरी पानी आउँछ, मोहीको पानी भन्छौँ नि हामीहरू, हामीले ठेकीमा घार घुर्र पार्छौँ नि मदानीले, त्यसरी चाहिँ हातले मोल्दा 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 यसरी पानी निस्किन्छ। अनि नुहाउने आफै डल्ला पर्न लाग्छ। नुहाउने यसरी डल्ला परेको थियो। अनि जम्मा मैले 15 मिनट मोलिसकेपछि हातले यसरी चाहिँ नुहाउने निस्केको थियो। अनि यति पानी चाहिँ यो फ्याल्न पर्ने हुन्छ। नभए तपाईँहरूले यसलाई बिरुवाहरूमा लगेर पनि हाल्न सक्नुहुन्छ। यो पानी बिरुवाहरूको लागि चाहिँ एकदम पोसिलो हुन्छ। मैले चाहिँ बिरुवाहरूमा नै राख्ने गरेको छु यो पानी। अब कहिलेकाहीँ हतारको बेला चाहिँ फालिदिन्छु, हतारै हुन्छ नि त, त्यो भएर भ्याएसम्म र मैले सकेसम्म यो चाहिँ बिरुवामा राख्ने गर्छु। अब यसलाई लगेर डाइरेक्ट नै मैले ग्यासमा बसालिसकेको छु कराही, त्यसमा लगेर खन्याइसक्छु। अनि डाइरेक्ट नै खन्याउँदा हुन्छ, फ्रिजमा राख्नु पर्दैन। यो रेसिपी चाहिँ सजिलो छ तपाईँहरूलाई एकदम। मिक्सरमा पनि लगभग 10-15 मिनट त लागिहाल्छ साथीहरू हेर्नु। अनि हातले मोल्दा पनि त्यही 10-15 मिनट नै हो। ठ्याक्कै 15 मिनट मैले घडी नै हेरेको थिएँ, 15 मिनट नै लाग्यो। अब खासै गाह्रो छैन। तरहरू दुधमाथि लागेको तरहरू जम्मा गरेर घरमै आफूले घिउ बनाएको हेल्दी पनि हुन्छ, अर्ग्यानिक पनि हुन्छ, मिसावट हुँदैन, त्यो ढुक्क हुन्छ। त्यो भएर सकभर आफूले घरमा ल्याएको दुधको तर निकालेर यसरी बनाउन सक्नुहुन्छ। नत्र कसैले त तर पनि खाने गर्नुहुन्छ, त्यो पनि राम्रो हो। डाइरेक्ट तर खाँदा पनि झन् राम्रो। अब यसलाई चाहिँ पकाउन 10 मिनट जति लागेको थियो मलाई, यो नुहाउनीबाट घिउमा परिणत हुन 10 मिनट जति लागेको थियो। तर चलाइराख्नुपर्छ यसलाई। फेरि त्यो यसमा आएको जुन माथिको तरको बसेको जुन बचेको हुन्छ नि डल्लो डल्लो जस्तो, त्यो तल गएर टालिन सक्छ। त्यो भएर चलाइराख्नुपर्छ। मैले पनि चलाइराखेको थिएँ। चलाइराख्दाखेरि के हुन्छ भनेपछि तल कराहीमा लाग्दैन त्यो। यसरी चलाउँदा हो। यसरी अब अघिसम्म चाहिँ सेतो नै थियो, व्हाइट कलरको त्यो नुहाउनी नै पाकिराखेको थियो। अब चाहिँ घिउमा चेन्ज भएको छ। यसरी घिउमा चेन्ज भइसकेपछि यो जुन चलाइराख्दाखेरि मैले बिचमा चाहिँ त्यो तरको भाग सेतो सेतो छ नि साथीहरू, यो तपाईँहरूले घिउ बन्यो भनेर कसरी चिन्न, कसरी बन्यो त, बन्यो कि बनेन भनेर चिन्नको लागि यो जुन बिचमा सेतो सेतो भाग छ तरमा बचेको, नुहाउनीबाट बचेको, त्यो रातो हुँदै जान्छ। त्यस्तो चिन्नको लागि सजिलो तपाईँलाई। घिउ त लगभग बनिसकेको छ, तर यस्तो हुन्छ घिउ राम्रोसँग पाकेन भने व्हाइट कलरै रहन्छ, घिउ घिउ कलरमा आउँदैन। घिउ कलर हामीले घिउ कलर भन्छौँ नि, त्यस्तो कलरमा आउँदैन, व्हाइट नै रहन्छ अलि। त्यो भएर यो बिचमा आएको तरको बचेको भागलाई राम्रोसँग पकाउनु, पाक्यो र रातो रातो गोल्डन कलरमा आयो भने अनि घिउ चाहिँ पर्फेक्ट तरिकाले पाक्यो भनेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। म अहिले तपाईँहरूसँग देखाउँछु कतिको पाक्छ भनेर। मैले चाहिँ फ्लेम अफ गरिदिइसकेको छु, अब पाकिसकेको छ। हो, यस्तो रातो रातो हुन्छ यो नुहाउनीबाट जुन बचेको हुन्छ नि बिचमा, त्यो भाग चाहिँ रातो रातो हुन्छ। अब चाहिँ यो घिउ रेडी भइसकेको छ हाम्रो घिउ। अब यसलाई बट्टामा खन्याउँछु, रुम टेम्परेचरमा आउन दिन्छु, अनि त्यस पछाडि चाहिँ बट्टामा खन्याउँछु। मेरो आज दिनभरिको काम, पसल हिँड्दा हिँड्दा घर पुरै मेसी भएको हुन्छ। अनि मैले चाहिँ आज सबै सेट गरेको छु। फेरि भोलिदेखि उस्तै हुन्छ हुन त, तर अघि मैले बनाएको तरबाट घिउ यति भयो साथीहरू। यो हाफ केजीको हर्लिक्सको बट्टामा अनि एउटा यो टिफिनमा भएको छ। अनि यहाँ चाहिँ मैले यसरी यो ढल्के बनाएर राखिदिएको छु कराही, त्यसमा चाहिँ यति थोरै भएको छ यति।
लोभ लाग्छ कि है, आफूले बनाएको अझै आउँछ कि आउँछ कि भन्ने हुन्छ नि है, तर आउनु चाहिँ आउँदैन हो। अब यसमा जति छ त्यो तरेर तल आउँछ ओह्रालोमुखी, त्यति नै हो। आज चाहिँ म पसल गएन, त्यो भएर मेरो अब चियाको टाइम भयो, म चिया पकाउँदैछु। अनि आज चाहिँ यो चाहिँ अलि धेरै नै भएको छ कि है, अब भन्दा भन्दै आइहाल्छ, के गर्नु, एक दुईचोटि कम गर्छु भन्यो फेरि आउँछ के। अनि मैले ब्रेड नास्ताको लागि ब्रेड खाने भनेर निर्णय गरेँ। तपाईँहरूले के खाँदै हुनुहुन्छ? मेरो चिया पाकिसक्न लाग्यो, नानीको स्कुलबाट आउने बेला पनि भइसकेको छ। अब नानीलाई म छोरीलाई मिल्कसेक बनाइदिउँला भन्ने सोचेको थिएँ, तर लाइट छैन। ए हो, आएछ लाइट, भर्खर लाइट आएछ। अब नानीलाई दुधको मिल्कसेक बनाएर राखिदिन्छु, साह्रै मनपर्छ नानीलाई दुधको मिल्कसेक। त्यसमा चाहिँ बनाना राखेर पनि बनाउँछु मैले, अनि हल्का ड्राई नट्स राखेर पनि बनाइदिन्छु, कहिलेकाहीँ कहिलेकाहीँ बिस्कुटै राखेर पनि बनाइदिन्छु। नानीलाई मनपर्छ त्यो चाहिँ। त्यस्तो गऱ्यो भने नानीले दुध खान्छन्, दुध पिउँछिन्, त्यो भएर चाहिँ मैले त्यसरी बनाउने गर्छु। तपाईँहरूसँग पनि कुनै आइडिया छ आफ्नो बच्चा बच्चीलाई दुध खुवाउने भने मसँग सेयर गर्नु ल है प्लिज। मेरो नानी पटक्कै दुध पिउँदिनन् कि कति पनि, धेरै धेरै नाटक गरेर एकदम धेरै ड्रामेटिक गरेर दुध खुवाउनुपर्छ। अब त ठुली भइसक्यो तर पनि दुध खुवाउनको लागि धेरै ड्रामा गर्नुपर्छ कि। तपाईँहरूसँग कुनै त्यस्तो आइडिया छ भने मलाई सेयर गर्नु होला है।